नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आज विशेष गरी कार्तिक शुक्ल षष्ठी अर्थात् छठ पर्वको मुख्य दिन। आज विशेष गरी साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिँदैछ। बिहानै स्नान गरी दिनभर निर्जला व्रत बसेका व्रतालुहरूले आज बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिए पछाडि मात्रै छठ पर्व समापन हुन्छ। विशेष गरी कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शनिबारबाट चाहिँ सुरु भएको हो। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाने गरिन्छ र दोस्रो दिन सखर हालेर बनाइएको खीर षष्ठी मातालाई चढाएर व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाइकन एक छाक फलाहार गरिन्छ। कार्तिक शुक्ल षष्ठीका दिन आज निराहार व्रत गरी बेलुकी अस्नाउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने गरिन्छ। आज रातभरि जागा बसी भोलि सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। आज विशेष गरी राष्ट्रपति रामचन्द्र पौडेलले गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गरेका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वको अवसरमा गुहेश्वरी, गौरीघाट, कमलपोखरी, थापाथली लगायत काठमाडौँ उपत्यकाका अन्य स्थानमा पनि भव्य रूपमा छठ मनाइरहेको छ। छठ पर्वको अवसरमा आज अस्ताउँदो सूर्यको पूजा गरी अर्घ दिन राजधानीका अन्य स्थानको छठ घाट पनि भव्य रूपमा सजाइएको छ। विशेष गरी तराईका जिल्लाहरूमा परम्परागत रूपमा मनाइने यो पर्व यति बेला भने काठमाडौँ, पोखरा, चितवन, कास्की, दाङ लगायत पहाडी जिल्लाहरूमा पनि उत्साहपूर्वक मनाउन थालिएको छ। स्थानीय नदी, तलाउ र कृत्रिम जलाशयहरूमा भक्तजनहरूको भिड लागेको छ। 2046 सालमा अघि तराईको सीमित क्षेत्रमा मनाइने छठले अहिले भने राष्ट्रिय स्वरूप नै ग्रहण गरेको छ। 2046 सालदेखि सरकारले यो पर्वको अवसरमा देशभर सार्वजनिक बिदा पनि दिने गरेको छ। बीचमा केही वर्ष बिदा काटिएकोमा अहिले भने फेरि बिदा दिन थालिएको छ। छठको मुख्य दिन आज सार्वजनिक बिदा दिए पनि मध्य प्रदेशमा भने मंगलबार पनि बिदा दिएको छ। दर्शकवृन्द, आज विशेष गरी हामी तराईका विभिन्न जिल्लाबाट पनि हाम्रा टिभी जर्नलिस्टहरू मार्फत चाहिँ अहिले छठको रौनक के कस्तो छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउने नै छौँ। विशेष गरी तराईका जिल्लाहरूमा अझ उत्साहका साथ मनाइने यो छठ पर्व पछिल्ला वर्षहरूमा भने पहाडी जिल्लाहरूमा पनि मनाउन थालिएको छ। छठ पर्वको व्रत बसेको खण्डमा चाहिँ विशेष गरी आफ्नो मनोकामना पुरा हुने, आफ्नो सन्तानका निम्ति, आफ्नो पारिवारिक सुख शान्ति समृद्धिका निम्ति चाहिँ छठको चाहिँ व्रत बस्ने एउटा धार्मिक आस्था पनि रहेको छ। यसै क्रममा यति बेला हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग छठको रौनक के कस्तो छ त विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरू हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गरेर यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ के कस्तो छ त अहिले छठको रौनक भनेर। यति बेला हामीसँग पर्साबाट मुस्कान श्रेष्ठ हाम्रो टिभी जर्नलिस्ट टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मुस्कान, अहिले पर्सामा छठको रौनक के कस्तो छ बताउनुहोस् न।
बिना पक्कै पनि लोक आस्थाको पर्व छठको आज तेस्रो दिन र निकै महत्त्वपूर्ण दिनको रूपमा यसलाई मानिन्छ। सजिया घाट धुमधामका साथमा भव्यताका साथमा मनाइँदैछ र छठ पर्व अब कुनै एउटा समुदाय र एउटा क्षेत्रमा मात्रै सीमित नभइकन यहाँ यो पर्व अब पहाडी समुदाय, मारवाडी समुदाय, मुस्लिम धर्मावलम्बीहरूले पनि बिस्तारै यो पर्व मनाउन थालेका छन् र कुनै यो एउटा तराई क्षेत्रमा मात्र नभइकन पहाडी क्षेत्रमा पनि तराई छठ पर्वलाई धुमधामका साथमा मनाउन थालेका छन्। यसले पनि के प्रश्न हुन्छ भने अब यो छठ पर्व केवल मधेसी समुदायको नभइकन सम्पूर्ण नेपालीहरूको राष्ट्रिय पर्वको रूपमा पनि स्थापित भइसकेको छ र समग्र पर्सा जिल्लामा कुरा गर्नुपर्ने हो भने एकदमै धुमधामका साथमा सभ्यता र भव्यताका साथमा छठ पर्व मनाइँदैछ। पर्सा जिल्लामा विगतभन्दा पछिल्लो समयमा पर्सा जिल्लामा पनि छठ गर्नेहरूको सङ्ख्या वृद्धि भएपछि छठ घाटको पनि सङ्ख्या उत्तिकै बढ्दैछ। अहिले लगभग पर्सा जिल्लामा 300 भन्दा बढी छठ घाटहरूको स्थापना गरिएको छ र हजारौँ भक्तजन तथा दर्शनार्थीहरू यति बेला विभिन्न छठ घाटहरूमा छठ घुमिरहेका छन्। र सुरक्षा व्यवस्थाको कुरा गर्नु पर्दाखेरि पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको एउटा मुटुको रूपमा र धार्मिक स्थलको रूपमा स्थापित भइसकेको घडियार पोखरीमा पनि यहाँ यतिखेर म यहाँ छु। घडियार पोखरीमा पनि धुमधामका साथमा मनाइँदैछ छठ पर्व। शान्ति सुरक्षा पनि व्यवस्थित गरिएको अवस्था छ। केही दिन अघि मात्र सुरक्षा समितिको बैठक बसेको थियो र यहाँ हुन सक्ने सम्भावित दुर्घटनाहरूलाई पनि मध्यनजर गरेर सुरक्षा व्यवस्था कडा पारिएको छ। जेएनजी आन्दोलनमा कारागारबाट छुटेका कैदीहरू अझै पनि फरार छन् र कुनै पनि बेला आपराधिक गतिविधि हुन सक्ने भन्दै यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको गस्ती टोली पनि चौतर्फी रूपमा रातभरि पेट्रोलिङ गरिरहेको अवस्था छ।
भन्नुपर्दा अहिले पर्सा जिल्लामा शान्तिपूर्ण रूपमा भव्यताका साथमा छठ पर्व मनाइँदैछ। बिना।
हजुर, जस्तो अब पर्साको चाहिँ विशेष गरी त्यो सिर्सिया नदीमा चाहिँ एकदमै कालो पानी भएको त्यही छठ घाटमा पनि व्रतालुहरूले चाहिँ व्रत बस्नुपर्ने बाध्यता भनेर समाचार पनि आएको थियो। विशेष गरी त्यो घाटमा चाहिँ अहिले त्यही अवस्थामा नै व्रतालुहरूले पूजा गरिरहेको अवस्था हो अथवा के छ?
पक्कै पनि बिना, हिजो मात्रै हामी स्थलगत रिपोर्टिङ गर्ने क्रममा छठ घाटको एक असाध्यै यो घडिया र पोखरी पछिको अर्को महत्त्वपूर्ण क्षेत्र पनि रानीघाटको छठ घाट हो र सिर्सिया नदी भनेपछि एउटा केवल नदी मात्र नभइकन यो एउटा माता सीताको नाममा स्थापना गरिएको सिर्सिया नदी, पवित्र नदीमा यो उद्योगहरूको अटेरीपनको कारण कालो र दुर्गन्धित बनेको अवस्थामा यहाँ त्यस क्षेत्रका बासिन्दाहरूलाई कालो पानीमै छठ गर्नुपर्ने हो कि अवस्था आउने हो कि भन्ने एक किसिमको चिन्ता पनि थियो। तर सुरक्षा समितिको बैठक त्यहाँ पनि बस्दाखेरि सम्बन्धित निकायलाई त्यहाँ हार गुहार गरिसकेपछि हिजो मात्रै प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी लगायतका प्रतिनिधिहरू गएर त्यहाँनिर स्थलगत अनुगमन गर्नुभयो र स्थलगत अनुगमन गरे पश्चात त्यहाँनिर उहाँहरूले चाहिँ रातभरिमा छठको यो पानी चाहिँ सरसफाइ गर्ने भनेर चाहिँ उहाँले भनिसकेपछि अहिले चाहिँ हिजोभन्दा अहिलेको अवस्था हेर्नुभन्दा पानी अलि सफा छ। तर यो छठ पर्वको बेला मात्र नभइकन हरेक बेला चाहिँ यो सिर्सिया नदी दुर्गन्धित भएको र यो नदीको प्रदूषण नियन्त्रणका विषयहरूमा बारम्बार उठिरहेकै छ। तर यति बेला खास गरी छठ पर्वको बेलामा उद्योगहरू आफै पनि भावनात्मक मानवताको रूपमा एक हप्तासम्म चाहिँ विगतमा चाहिँ एक हप्तासम्म चाहिँ छठ पर्वको बेलामा उनीहरूले पानीहरू उद्योगबाट निस्किने रसायनयुक्त पानीहरूलाई प्रशोधित गरेर मात्रै नदीमा मिसाउने गरेका थिए। र यसपटक भने उनीहरूको अटेरीपनको पराकाष्ठ नै भन्नुपर्छ। छठ पर्व सुरु भएतासम्म पनि रानीघाट क्षेत्रको सिर्सिया नदी जहाँनिर व्रतालु महिलाहरू पानीभित्रै गएर अर्घ दिनुपर्ने हुन्छ, त्यस क्षेत्रमा उनीहरूले त्यस्तो कालो पानीमा अर्घ दिनुपर्ने, पूजापाठ गर्नुपर्ने भनेको यो बाध्यताले पनि प्रश्न हुन्छ। यहाँका स्थानीय प्रशासन अलिकति चुकेको पनि छ र उद्योगीहरूको अटेरोपनको कारणले चाहिँ उहाँ त्यस क्षेत्रको बासिन्दाहरूलाई केही हदसम्म चाहिँ समस्या पनि भएको, तर अहिले भनेपछि पानी सफा नै छ। बिना।
यो छ एउटा धार्मिक आस्था बोकेर व्रतालुहरूले निराहार व्रत बस्ने चलन पनि रहेको छ। यसमा चाहिँ विशेष गरी यति बेला यहाँले 300वटा भन्दा बढी घाट छन् भनेर भनिरहँदाखेरि चाहिँ त्यसलाई व्यवस्थापनका निम्ति चाहिँ के कस्तो पहल भएको छ स्थानीय प्रशासनबाट, व्रतालु भक्तजनहरूलाई के कस्ता सुविधाहरू दिइएको छ, के छ?
बिना, यो लोक आस्थाको पर्व भनेपछि सम्पूर्ण हरेक घरका मानिसहरू, प्रत्येक पर्सा जिल्लाका नागरिकहरूको छठी माताप्रतिको आस्था निकै धेरै छ। म आफै पनि छठ पर्वको व्रत बसेछु भनेपछि पर्सा जिल्लामा यहाँ हरेक व्यक्ति आफै स्वयंसेवक बनेर घाटमा गएर घाट सजाउने केवल यो एउटा स्थानीय प्रशासन र कुनै एउटा स्थानीय निकायको मात्र नभइकन यो सम्पूर्ण वीरगञ्जवासी पर्सावासीको पर्व भएको हुँदाखेरि यहाँनिर चाहिँ स्वयं स्थानीयवासीहरू पनि एकदम सक्रिय रूपमा रातभरि अहोरात्र खटेर आफ्नो क्षेत्रको छठ पर्व छठ घाटलाई सजावट गर्ने कार्यहरू गरिरहेका थिए। यसै गरी विभिन्न छठ घाटको व्यवस्थापन समितिहरू पनि गठन गरिएको छ। त्यो समितिले पनि आआफ्ना क्षेत्रमा भोलिन्टियरहरू खटाइरहेको अवस्था छ र पर्सा जिल्लाभरिमा कम्तीमा पनि 800 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सिभिल पोसाकमा र आफ्नो ड्युटीमा खटिएका छन् भनेपछि 80 प्रत्येक छठ घाटमा चाहिँ 60 देखि 70 जनाको स्वयंसेवकहरू समितिहरूले आफ्नो स्वयंसेवक खटाइरहेको अवस्था छ। भनेपछि अहिले यति बेला जिल्लाभरि नै एकदमै शान्तिपूर्ण रूपमा छठ पूजा भइरहेको अवस्था छ। बिना।
हस् मुस्कान, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो टिभी जर्नलिस्ट पर्साबाट मुस्कान श्रेष्ठ हुनुहुन्थ्यो। विशेष गरी यति बेला पर्सा जिल्ला छठमय बनेको छ, छठको रोनक निकै रहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। विशेष गरी पर्सामा 300वटा भन्दा बढी छठ घाटहरूलाई चाहिँ सजाइएर चाहिँ अहिले छठको व्रत बसेका व्रतालुहरू चाहिँ त्यहाँ गएर अहिले अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिने काम हुँदैछ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। विशेष गरी यति बेला तराईका धेरै प्राय जिल्लाहरूमा चाहिँ यो छठको रोनक एकदमै धेरै देख्न सकिन्छ र यति बेला सप्तरीबाट हाम्रो टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्र हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रवेशजी, अहिले सप्तरीमा छठको रोनक के कस्तो छ, त्यहाँको माहौल के छ, जानकारी गराउनुहोस् न।
बिना निश्चितै म ग्रामीण क्षेत्रमा छु। यहाँ ग्रामीण क्षेत्रमा अहिले छठ चाहिँ रौनकतापूर्वक मनाइरहेको अवस्था छ। हुन त जिल्लाभरि नै मनाइरहेको छ। यहाँ ग्रामीण क्षेत्रमा सामूहिक रूपमा सबैजना एकै ठाउँमा आएर गाउँ गाउँका पोखरीहरूमा आफ्नो टोल टोल अनुसारका सबैजना मिलेर चाहिँ छठको घाट बनाउने र अहिले चाहिँ अब अस्ताउँदो सूर्यलाई अर्घ दिने तयारी भइरहेको अवस्था छ। अब केही बेरमा मात्रै यहाँ अस्ताउँदो सूर्यलाई अर्घ सुरु भइसक्ने अवस्था छ। अहिले सबैजना चाहिँ यहाँ घाटमा चाहिँ आफ्नो डालाहरू लिएर प्रसादहरू जुन कि ठेकुवा, विशेष प्रसादहरू छठ पर्वको लागि त्यो सबै तयार गरेर घाटमा आइसकेको अवस्था छ। र सप्तरी जिल्लामा चाहिँ अहिले पुरा जिल्लाभरि नै यसरी नै छठ पर्व मनाइरहेको अवस्था छ। छठ पर्व यहाँको लागि विशेष पर्व रहेको छ, जब जुन कि सबैजना यो छठ पर्वमा निश्चित रूपमै आफ्नो गाउँमा आउने प्रयास गर्छन् र यो छठ पर्व सँगै मनाउने प्रयास गर्छन्।
जस्तो अब विशेष गरी आज घाटमै बसेर व्रतालुहरूले छठ घाटमै बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिने जुन गरिन्छ, त्यसका लागि चाहिँ अब त्यहाँ अहिले कतिको छठ घाटहरूको सुरक्षा व्यवस्थापन कस्तो छ, त्यहाँ कतिको व्यवस्थित रूपमा घाटहरू सजाइएको छ अथवा के छ व्यवस्थापनको पक्षका कुराहरू गर्दा जानकारी गराउनुहोस् न।
बिना यहाँ चाहिँ छठ घाटमा 3-4 दिन अगाडिदेखि नै तयारी भइरहेको अवस्था हुन्छ। सबैजनाले आफ्नो घाटहरू बनाइरहेको अवस्था हुन्छ। अहिले छठको गीतले 2 दिन अगाडिदेखि नै यहाँ गुन्जयमान अवस्था रहेको छ घाटहरूको। सप्तरी जिल्लामा कुल 416वटा घाट हामीलाई नेपाल प्रहरीले जानकारी दिए अनुसार 416वटा घाट छ र सबै ठाउँमा सुरक्षा व्यवस्था पनि खटाइएको अवस्था छ। यद्यपि त्यस्तो प्रकारको कुनै अप्रिय घटना हालसम्म छठमा भएको यहाँको अवस्था रहेको छैन। यद्यपि नहोस् भन्ने प्रहरी परिचालन गरिएको अवस्था छ र घाटहरूमा चाहिँ एकदम खुसीपूर्वक सबैजना घाटमा आइरहेका छन् र बिहान पनि अब अहिले चाहिँ बितिसकेपछि त्यसपछि बिहान चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व अहिले समाप्त हुन्छ।
हजुर, अब विशेष गरी व्रतालुहरू त निकै उत्साहका साथ व्रत बसिरहेको होला। यो वर्ष चाहिँ अघिल्ला वर्षहरूभन्दा केही फरक पाउनु भएको छ? अनि दर्शनार्थी भक्तजनहरू कतिको उत्साहित देखिन्छन् त्यहाँ?
निश्चितै बिना अघिल्लो वर्षमा पनि उत्साह निकै थियो। यस वर्ष भने कोरोना कालदेखि केही कम हुँदै थियो। यद्यपि अब आउँदो वर्षहरूमा चाहिँ यो क्रम बढ्दै गएको छ र पछिल्लो समय छठ जो कोहीले नमनाउँदै थियो उनीहरू पनि छठ मनाउन चाहिँ आइरहेका छन्। छठ मनाउनेको सङ्ख्या बढिरहेको अवस्था निश्चितै देखिएको छ। म अहिले यो सप्तरीको ग्रामीण क्षेत्र हो, यहाँ छठ बेग्लै तरिकाले मनाइन्छ। सहरमा बस्नेहरू अलिकति छठलाई भन्दाखेरि आफ्नो परिजन कहाँ नपुग्न सकेपछि अलि हर्षोल्लास कम हुन सक्छ, त्यही पनि छठ मनाउने गरेका छन्। यद्यपि गाउँ आएर आफन्तसँग मिलेर छठ मनाउनेहरूको सङ्ख्या निकै बढेको अवस्था छ र उनीहरूको हर्षोल्लास निकै चाहिँ आनन्दपूर्वक मनाइरहेको अवस्था छ।
दृश्यमा पनि देख्न सक्छौँ, विशेष गरी यति बेला छठको गीतहरू पनि गुन्जिरहेको देख्न सकिन्छ तपाईँ भएको ठाउँमा। यो बेला चाहिँ विशेष गरी स्थानीय प्रशासनले चाहिँ भक्तजनहरूको सेवा सुविधाका निम्ति के कस्तो पहल गरेको देखिन्छ?
स्थानीय प्रशासनहरूले यहाँ प्रहरीको मोबिल टोली, गस्ती टोली खटाइएको अवस्था छ र घाट घाटमा चाहिँ पनि प्रहरीहरू आइरहेर यहाँको शान्ति व्यवस्था कस्तो छ, यहाँको कुनै किसिमको उच्छृङ्खलता छैन भनेर गस्ती गरिराखेको अवस्था रहेको छ र निकै मात्रामा प्रहरी परिचालन गरेको छ। यद्यपि अहिलेसम्म सप्तरीमा चाहिँ त्यस्तो घटना भएको चाहिँ जानकारी हामीलाई आएको छैन र यसको पछिल्लो तथ्याङ्क हेर्दा पनि सप्तरीमा छठको क्रममा त्यस्तो खासै घटना भएको देखिएको छैन।
हस् प्रवेश, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अब उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्र। विशेष गरी यति बेला हामी तराईका विभिन्न जिल्लामा चाहिँ छठको रौनक के कस्तो रहेको छ भनेर यहाँलाई हामीले जानकारी गराइरहेका छौँ। विशेष गरी छठ यति बेला राष्ट्रिय पर्वको नै रूपमा लिने स्थिति बन्न थालिसकेको अवस्था रहेको छ। विशेष गरी तराईका जिल्लाहरूमा मात्र नभएर यति बेला पहाडका जिल्लाहरूमा पनि यो छठ पर्व चाहिँ एकदमै उत्साहका साथ मनाउन थालिएको अवस्था रहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत चितवन अन्य पहाडी जिल्लाहरूमा पनि विशेष गरी छठ एकदमै रौनकताका साथ मनाइरहेको अवस्था रहेको छ र सरकारले पनि आज सार्वजनिक बिदा दिएको अवस्था रहेको छ भने मध्य प्रदेशमा त भोलि पनि सार्वजनिक बिदा दिएको अवस्था रहेको छ छठ पर्वको अवसरमा। विशेष गरी आजको दिन चाहिँ व्रतालुहरूले निराहार रूपमा व्रत बसेर भोलि उदाउँदो सूर्यलाई अर्घ दिए पछाडि छठ पर्व विधिवत रूपमा समापन हुने गर्दछ र आज विशेष गरी अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ र आज निराहार रूपमा व्रत बसेर भोलि बिहान उदाउँदो सूर्यलाई चाहिँ अर्घ दिने गर्ने चलन रहेको छ। विशेष गरी 4 दिनसम्म चाहिँ यो छठ पर्व निकै धुमधामका साथ मनाउने गरिन्छ र आज छठको विशेष गरी मुख्य दिन रहेको छ र आज स्थानीय नदी तलाउहरू चाहिँ जकिजकाउ बनाइएको अवस्था रहेको छ र व्रतालुहरूले चाहिँ आज त्यही छठीघाटमा गएर चाहिँ व्रत बसेर जागरमै बस्ने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिए पछाडि चाहिँ छठ पर्व विधिवत रूपमा समापन हुने गर्दछ।
दर्शकवृन्द, यहाँहरूलाई हामीले निरन्तर रूपमा छठ पर्वको रौनक के कस्तो छ भनेर हाम्रो विभिन्न जिल्लाबाट जानकारी गराइरहेका छौँ। यसै क्रममा यति बेला हाम्रा टिभी जर्नलिस्ट ऋतिक अधिकारी सर्लाहीबाट हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। ऋतिक, अहिले सर्लाहीमा के कस्तो छ छठको रौनक, जानकारी गराउनुहोस् न।
पवित्र पर्व छठको सर्लाहीमा रौनक धेरै बढेको छ बिना।
हजुर,
यो अहिले सर्लाहीमा सूर्यको पूजा गरिने भएको छठलाई विशेष गरी यो समुदायले भन्दा पनि सबै समुदायले मनाउने गरेको छठमा झन् यस माटो र पानीको धेरै पूजा गरिन्छ छठमा भनेर यो श्रद्धालु भक्तजनहरूले हामीलाई भनिरहनु भएको छ भने छठमा सर्लाही जिल्लाभरि नै धेरैभन्दा धेरै रौनक छाएको छ। यो छठ आउँदाखेरि मात्रै लाग्छ कि चाड आएको जस्तो देखिने, पुरै बजार सुनसान, मन्दिर छेउको पोखरी खोला नाला मात्रै रमाइलो, एकदम दीपावली भन्दा पनि एकदम अर्कै दीपावली जस्तो महसुस भइरहेको छ बिना।
छठमा बाँसका सामग्रीहरू चाहिँ निकै मात्रामा प्रयोग हुने गर्दछन्। सर्लाहीमा के कस्तो व्यापार रह्यो बाँसका सामग्रीको?
सर्लाहीमा बाँसको सामग्री लगायत अब माटोको भाँडा, अब छिटी लगायत धेरैभन्दा धेरै अब सामग्रीहरूको प्रयोग हुने गरेको छ, बिक्री पनि भइरहेको देखिन्छ।
हजुर
यहाँ सर्लाहीको कन्टेक्समा हेर्नु पर्दाखेरि अब सर्लाहीको 20वटा स्थानीय निकायमै यसको माग बढी छ, बजार कम छ, तर बजारमा पनि धेरै भिडभाड थियो।
हजुर
यो वर्षको छठमा धेरै भिडभाडै देखिएको थियो। सामग्री किनमेल गर्दाखेरि पनि भिडभाड केही नसाध्यको अवस्थामा भएको कारणले सर्लाही प्रशासनले यसलाई बजारलाई पनि, चाडबाडको बजारलाई पनि विशेष सुरक्षाको दृष्टिकोणले हेरेर शिविर प्रहरी परिचालन गर्नुभएको थियो। र छठको अवस्था, अहिलेको सर्लाहीको छठको अवस्था हेर्ने हो भने जिल्लाभरिकै सबै सर्लाहीमा चाहिँ अरू जिल्लाको तुलनामा अरू जिल्लामा खोलामा धेरै छठ हुन्छ भने सर्लाहीको तुलनामा चाहिँ धेरैभन्दा धेरै पोखरीहरू छन्। धेरैभन्दा धेरै पोखरीहरूमै छठ घाट बनाइएको हुन्छ। कम मात्रै खोलामा छठ मानिन्छ बिना।
हजुर, अहिले विशेष गरी सर्लाहीमा लगभग कतिवटा जति छठ घाटहरू निर्माण गरिएका छन्, के कस्तो छ त्यहाँको अवस्था, व्यवस्थापन पक्ष कस्तो छ, यस विषयमा पनि समग्र जानकारी गराउनुहोस्।
जिल्ला प्रहरी कार्यालयले अस्ति दिएको तथ्याङ्क अनुसार 241वटा छठ घाट भनेको छ, बढ्न सक्ने आकलन गरेको छ। जिल्ला प्रशासन कार्यालयले अहिलेसम्म त्यसको तथ्याङ्क पठाएको छैन। यति नै भन्ने सकिँदैन। सबैको घर घरमा पनि छठ मनाउने हुन्छ र 241 चाहिँ समुदायमा मनाउने छठ घाट हो भनेर जिल्ला प्रहरी कार्यालयले हामीलाई जनाएको छ बिना।
हजुर, हस् ऋतिकजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट ऋतिक अधिकारी सर्लाहीबाट। सर्लाहीमा पनि अहिले छठको निकै रौनक छाएको छ र त्यहाँ सबै जिल्लामा सर्लाहीका सबै ठाउँमा चाहिँ यति बेला छठ घाटहरू जस्तो निर्माण गरेर यति बेला छठ मनाइरहेको अवस्था रहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। यति बेला हाम्रा टिभी जर्नलिस्ट रौतहटबाट बालविक्रम कार्की हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बालविक्रमजी, अहिले त्यहाँ छठ कसरी मनाइरहेको अवस्था रहेको छ, के छ समग्रमा जानकारी गराउनुहोस् न।
जिल्लामा 18वटा पालिका रहेका छन्। 18वटा पालिकामा सबैमा चाहिँ एकदम उल्लासपूर्ण तरिकाले चाहिँ छठ पर्व मनाइरहेको हामीले देख्न सक्छौँ। अहिले म चाँदी खोला छठ घाटमा छु। यो चन्द्रपुर नगरपालिका वार्ड नम्बर 5 मा रहेको छठ घाट हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सयौंको सङ्ख्यामा चाहिँ व्रतालुहरू चाहिँ आइरहनु भएको छ र यस्तै अरू अरू पालिकामा पनि छ र यहाँ 18वटा पालिकामा सयौंको सङ्ख्यामा छ। एउटै टोलमा दुईटा तिनवटासम्म छठ घाटहरू बनाएका छन्। नदी किनारहरू चाहिँ दुलै जसरी सिँगारेका छन् र भक्तालुहरू एकदम उल्लासपूर्ण तरिकाले अब अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिएर छठ पर्व अब आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर र भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर मनाउँदै हुनुहुन्छ र एकदम भक्ति, आस्था, निष्ठा र विश्वासको पर्व छठ चाहिँ तराई मधेसको एकदमै महान पर्व हो र पछिल्लो समयमा तराई मधेस मात्र नभई सारा नेपालमा मनाइने पर्वको रूपमा रहेको छ र रौतहट जिल्लामा एकदम छठको उल्लासमय वातावरण छ बिना।
र हामी दृश्यमा पनि देख्न सक्छौँ त्यहाँ निकै नै भिडभाड देख्न सकिन्छ। विशेष गरी सुरक्षा व्यवस्थापन के कस्तो छ, त्यहाँ कतिवटा जति छठी घाटहरू रहेका छन्, बेलुका अब व्रतालुहरू जागरण बसेर त्यही छठ घाटमै बसेर भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ, के कस्तो छ व्यवस्थापन पक्ष?
हजुर, अब रौतहट जिल्लामा अघि मैले भनिसकेँ 18वटा पालिकामा सयौंको सङ्ख्यामा छठ घाटहरू रहेका छन्। साना पोखरीदेखि लिएर ठुला नदीसम्ममा र कति अस्थायी छठ घाट बनाएका छन् भने कति स्थानमा चाहिँ स्थायी छठ घाटै निर्माण गरेका छन् र ती छठ घाटमा अहिले व्रतालुहरू भर्खरै अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजा अर्चना गरिरहनु भएको छ भने अहिले साँझ राति परिसकेपछि कतिपय चाहिँ यी घाटमै बस्नुहुन्छ भने कतिपय घर जाने व्यवस्था गरेको छ र त्यो व्यवस्था गरेसँगै सुरक्षा व्यवस्था पनि कडा गरिएको छ। अहिले प्रहरीहरूको गस्तीहरू पनि बेला बेलामा आइरहेको छ। उहाँहरूले यहाँ के भइरहेछ कसो भइरहेछ गरिरहेको छ भने अहिले छठ घाटमा पनि छ र छठ यो व्यवस्थापन समितिले गर्ने हुनाले चाहिँ सुरक्षाको जिम्मा पनि प्राय ठाउँमा हामी देख्न सक्छौँ। व्यवस्थापन समिति र व्यवस्थापन समितिकै सदस्यहरूले स्वयंसेवकहरूले लिन्छ र यो अनुशासनको व्रत भएको हुनाले त्यस्ता कुनै अप्रिय घटना चाहिँ छठमा हुँदैन। विगतको दिनहरूमा पनि हामीले देखिरहेका छौँ एकदम छठ माताप्रति भक्ति, आस्था र विश्वासको पर्व भएको हुनाले सबै एकजुट भएर एक ठाउँमा बसेर छठ पर्व मनाउने गरेको हामीले पाएका छौँ र यसले गर्दा चाहिँ सुरक्षामा त्यस्तो कुनै पनि चुनौती आजसम्म देखेको छैन र भविष्यमा पनि र आजको दिनमा पनि नदेखिएला भन्ने हामी कामना गर्न सक्छौँ।
जस्तो अब यति बेला विशेष गरी अघिल्लो वर्ष र यो वर्षमा तपाईँले छठमा केही फरक पाउनु भएको छ? सहभागितामा कतिको उल्लेख्य सहभागिता देख्न सकिन्छ भक्तजनहरूको, व्रतालुहरूको के छ?
अब अघिल्लो वर्षहरूमा पनि हामी विभिन्न छठ घाटहरूमा गएका थियौँ र अघिल्लो वर्षको तुलनामा चाहिँ यो वर्ष चाहिँ अझ बढी भएका हामीले पाउँछौँ र छठ घाटहरू सबैमा भरि भराउनै रहेका छन्। एक त व्रतालुहरू पनि आइरहनु भएको छ भने अर्को छठ घाटमा व्रत नलिने पनि हेर्नका लागि आइरहनु भएको छ। यहाँ मेला जस्तो लागिरहेको छ, खेलौनाहरू बेचिएका छन्, बालबालिकाको खेल्ने सामग्रीहरू रहेका छन्, पटकाहरूको हामी आवाज सुन्न सक्छौँ, त्यसै गरी भजन कीर्तनहरू पनि गाइरहेका छन् र छठ पर्व आजभन्दा 8-10 वर्ष 15 वर्ष अगाडि र अहिलेको चाहिँ अलिकति फरक भएको चाहिँ महसुस चाहिँ हामीले गरिरहेका छौँ। जस्तै अहिले चाहिँ बिस्तारै मानिसहरू चाहिँ डिजिटलाइजेसनतिर गइरहेको हो कि पहिला पहिला आफै छठ घाटमा बस्ने, त्यसपछि भजन गाउने, छठ माताको भजन गाउने, कृपा गर्ने भन्ने चाहिँ चलन प्रचलन रहेको थियो भने अहिले त्यो स्थान चाहिँ डिजेले, ठुल्ठुला साउन्ड स्पिकरले लिएको छ। पहिला हामी यति धेरै टेन्टहरू सजावटहरू देख्दैनथ्यौँ भने अहिले हरेक सानादेखि ठुला घाटहरूमा पनि टेन्टले मजाले सजाइने, एकदम राम्रो उल्लासमय, एकदम रङ्गी बिरङ्गी लाइटिङहरू गर्ने चलन रहेको छ भने पहिला चाहिँ एकदम साधारण रहेको हामीले पाएका थियौँ धेरै वर्ष अगाडि र अहिलेकोमा।
हजुर बालविक्रमजी, जस्तो अब विशेष गरी केही समय अगाडि चाहिँ एउटा निश्चित वर्गले मात्र छठ पर्व मनाउने त्यो प्रचलन रहेकोमा अहिले चाहिँ सम्पूर्णले चाहिँ एउटा राष्ट्रिय पर्वको रूपमा जसरी नै छठ पर्व मनाउने चलन बढ्दै गएको अवस्था रहेको छ होइन?
हजुर,
यसलाई चाहिँ अब विशेष गरी त्यहाँ चाहिँ अब कसरी लिइरहेका छन् त्यहाँका स्थानीयहरूले, के भन्छन् छठको विषयमा, अलिकति केही प्रतिक्रियाहरू पनि दिनुभएको छ?
एकदमै अहिले म जुन चाँदी खोला छठ घाटमा छु, यो कुनै समयमा मधेसी समुदायको मात्र पर्वको रूपमा रहेकोमा अहिले म यहाँ घाटमा देखिरहेको छु ठुलो सङ्ख्यामा चाहिँ पहाडिया समुदायका महिलाहरू पनि व्रत बसिरहनु भएको छ, उहाँहरू पनि अर्घ चढाइरहनु भएको छ। नियमित विधि पुर्याएर नहाए खाए खर्ना, त्यसरी अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई चाहिँ अर्घ दिएर विधिपूर्वक म यो घाटमा देखिरहेको छु। पहाडिया समुदायको पनि उत्तिकै सहभागिता रहेको छ। व्रत नलिने पनि यहाँ चाहिँ आएर पूजा अर्चना गरिरहनु भएको छ र मैले केही व्रतालु पहाडिया समुदायका महिलाहरूलाई पनि सोधेको थिएँ, उहाँहरूले चाहिँ आफूले मागेको भाकल पुरा भएको हुनाले चाहिँ अब छठ भनेको कुनै एउटा निश्चित समुदाय वर्गको मात्र नभएर सम्पूर्णको हो र आफूले मागेको कुरा पुरा भएको हुनाले आफूले वर्षौँदेखि व्रत गरिरहेको बताउनु भएको छ। हिजोको दिनमा चाहिँ एउटा निश्चित मधेसी समुदायको मात्र पर्व अहिले यो राष्ट्रिय पर्व र उत्सवको रूपमा दिएको छ र मैले केही मान्छेहरूसँग कुरा गर्दाखेरि उहाँहरूको एउटा गुनासो चाहिँ सङ्घीय सरकारप्रति के छ भने छठको कम्तीमा पनि चाहिँ 2 दिन बिदा दिए हुन्थ्यो भन्ने उहाँहरूले पनि गुनासो गर्नुभएको छ। मध्य प्रदेश सरकारले आज र भोलि 2 दिन बिदा दिएको छ, तर सङ्घीय सरकारले आज मात्रै, किनभने भोलि पनि उत्तिकै उल्लासपूर्वक मनाउने हुनाले चाहिँ 2 दिन बिदा दियो भने ठिक हुन्छ भन्ने पनि यहाँ धेरै गुनासोहरू छ र सङ्घीय सरकारले यसको सुनवाई गर्दै हुन्थ्यो भन्ने उहाँहरूको चाहना रहेको छ। बिना
हजुर, विशेष गरी मध्य प्रदेश सरकारले चाहिँ भोलिलाई पनि सार्वजनिक बिदा दिने भनेको छ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिने भएकोले अझै बढी केही कामहरू हुने भएकोले चाहिँ उहाँले बिदाको माग गर्नुभएको हो।
भोलि पनि छठ उल्लासपूर्वक तरिकाले मनाइने नै छ, किनभने उदाउँदो सूर्यलाई अर्घ दिएपछि उहाँहरू घर जानुहुन्छ, घरमा पनि पूजा अर्चना गर्नुहुन्छ। त्यसपछि व्रत घरमा पालन गरिसकेपछि उहाँहरूले त्यो प्रसादहरू आफ्नो चेलीबेटीहरूका आफन्तहरूका पनि लगेर बनाउनुहुन्छ। सँगै परिवारसँगै बसेर चाहिँ भोलिको दिन पनि आज जतिकै महत्त्वपूर्ण भएको हुनाले 2 दिनसम्म चाहिँ बिदा अनिवार्य नै देखिन्छ यो चाडमा, किनभने भोलि बिहान 7-8 बजीसम्म त उहाँहरू घाटमै हुनुहुन्छ। त्यसपछि घरमा गएर पनि तुलसीको छेउछाउ बसेर उहाँहरूले पारण गर्नुहुन्छ, यो व्रतलाई टुङ्ग्याउनुहुन्छ र त्यसपछि चेलीबेटीहरूलाई पिँडाउने, चेलीबेटीमा अरू आफन्तहरूमा बढ्ने प्रसाद बाँड्ने हुनाले चाहिँ 2 दिन कम्तीमा पनि अनिवार्य बिदा चाहिँ यो चाडको जुन प्याटर्न देखिएको छ त्यसले चाहिँ 2 दिनको बिदा चाहिँ माग्छ नि बिना।
हस् बालविक्रमजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद बिना।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्की रौतहटबाट। विशेष गरी रौतहटमा पनि छठको रौनक निकै छाएको हामीले देख्न सक्यौँ। विशेष गरी यति बेला तराईका जिल्लाहरूमा चाहिँ छठको रौनक निकै बढेको देख्न सकिन्छ। आज विशेष गरी छठको मुख्य दिन भएकोले गर्दा पनि यति बेला तराईका विभिन्न जिल्लामा छठी घाटहरू दुलै झैँ सजाइएका छन् र त्यहाँ व्रतालुहरू आज गएर अस्ताउँदो सूर्यलाई अर्घ दिने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिए पछाडि चाहिँ छठ पर्व विधि रूपमा समापन हुन्छ। अब यसै गरी हामी धनुषातर्फ लाग्दछौँ। धनुषामा के कस्तो छ त छठको माहौल, यस विषयमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ र यसका लागि हाम्रो टिभी जर्नलिस्ट किरण कर्ण यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। किरणजी, अहिले धनुषामा छठको माहौल के छ, कसरी मनाइरहेको अवस्था रहेको छ, समग्रमा जानकारी गराउनुहोस् न।
जनकपुर धामको विभिन्न ताल तलैया, पोखरी र विभिन्न घाटहरूलाई सजाएर दुलही चाहिँ सजाइएको छ भने व्यापक रूपमा भिडहरू, व्रतालु तथा दर्शनार्थीहरूको भिड अहिले त्यहाँ घाटमा छ र जनकपुर धामका करिब एक दर्जन जति गङ्गासागर, धनुषसागर, त्यसै गरी अग्निकुण्ड, तेल्हामढा र अर्गजा अर्थात् राजसर सागर, दशरथ तलाउ, महाराज सर सागर लगायतका विभिन्न ताल तलैया पोखरीहरूलाई चाहिँ सजाइएको छ र त्यहाँ श्रद्धालु व्रतालुहरू चाहिँ बिहानैदेखि हातले बनाएका विभिन्न प्रकारका मिठाई, फलफुल, तरकारीहरू चाहिँ त्यहाँ घाटमा अहिलेदेखि नै अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि बसिरहेका छन् एका बिहानैदेखि भने। अर्कोतिर आज जनकपुर धाममा गृहमन्त्री लगायत इजरायली, नेपालका लागि इजरायली राजदूत लगायतका टोली नै अहिले जनकपुर धाममा हुनुहुन्छ र यसले चाहिँ उहाँहरूले चाहिँ यो आज जुन जनकपुर धाममा छठ हुँदैछ त्यसको छठको समेत दर्शन गर्नुहुने हुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र जनकपुरमा चाहिँ हर्षोल्लासका साथै जनकपुर धामसहित धनुषाभरि र मध्य प्रदेशभरि नै धुमधामका साथ भव्य रूपमा छठ पर्व मनाइरहेको छ।
हजुर किरणजी, जस्तो अब धनुषामा त अझ विशेष गरी निकै धुमधामका साथ छठ पर्व मनाउने गरिन्छ, निकै भिडभाड पनि हुन्छ, भक्तजनहरू व्रतालुहरू धेरै मात्रामा त्यहाँ उपस्थित पनि हुने गर्दछन्। यो अवस्थामा चाहिँ त्यहाँको व्यवस्थापन पक्ष के कस्तो छ, सुरक्षा व्यवस्थापनदेखि लिएर के कस्ता सुविधाहरू दिइएका छन्, के छ?
जनकपुर धाममा बिहानैदेखि सशस्त्र प्रहरी परिचालन गरिएको छ। त्यसै गरी नेपाल प्रहरी, सादा पोसाकका प्रहरीहरू पनि परिचालन गरिएको छ र अर्कोतर्फ नेपाल सरकारकै गृहमन्त्री लगायतको टोली आएपछि बिहानैदेखि उच्च सतर्कता, सुरक्षाको उच्च सतर्कता अपनाइएको छ र जहाँ जहाँ भिड हुन्छ, विशेष गरी गङ्गासागर, धनुष क्षेत्र सागर र त्यसपछि अङ्गराज सर सागर, महाराज सर सागर लगायतका 3-4 वटा ताल तलैयाहरू, पोखरीहरू छन्। त्यहाँ चाहिँ विशेष रूपमा अहिले भर्खरै एक घन्टा अघिदेखि त्यहाँ चाहिँ बाटोहरू बन्द गरिएको छ भने त्यहाँ केही क्षणको लागि पैदल यात्री र बाइकहरू मात्रै जान दिएको छ भने र त्यो पनि बिस्तारै भिडहरू बढ्न थालेपछि त्यहाँ पैदल यात्रीहरू र दर्शनार्थीहरू र व्रतालुहरूको लागि मात्रै चाहिँ त्यहाँ प्रवेश दिइने गरिन्छ र त्यसपछि चाहिँ त्यो सबै पूर्ण रूपेण आज रातभरि चाहिँ त्यो बाटो बन्द रहने स्थानीय प्रहरीले जनाएको छ।
जस्तो अब अघिल्लो वर्ष र यो वर्षमा केही फरक पाउन सकिन्छ छठमा?
विगत वर्ष कोरोना काल र त्यसपछि विभिन्न किसिमका घटना, विपद लगायतका घटनाहरूले गर्दाखेरि व्यापकै रूपमा स्थानीय बजार व्यवसायीहरू पनि निकै निरुत्साहित थिए भने स्थानीय स्तरमै व्रतालुहरू पनि निकै डराएका थिए। त्यो डर हटे पनि यता आएर केही दिन अघि भएको बाढीले गर्दाखेरि तरकारी लगायतका सामग्रीहरू निकै महँगिएको छ भने अर्कोतर्फ यता जुन जेनजी आन्दोलन भएपछि व्यापारीहरूमा जुन चाहिँ एउटा निरुत्साहित व्यापार हुन्छ कि हुँदैन भन्ने एउटा त्रास देखिएको थियो, त्यो चाहिँ अलि यो यसपालि भइरहेको छठ पर्वले त्यसलाई चाहिँ केही हदसम्म चिर्न सफल भएको छ वा व्यापारीहरू व्यवसायीहरू पनि भुलेर आफ्नो चाहिँ कसरी छठ पर्व मनाउने, त्यतातिर चाहिँ बढी ध्यान केन्द्रित भएको हुनाले यसपालिको छठ चाहिँ एक हिसाबले रमणीय रूपमै रमाइलो गरी कसरी चाहिँ यो पर्व मनाउने भन्नेतिर सबैको ध्यान केन्द्रित भएको देखिन्छ। र सुरक्षा निकायले पनि निकै नै कडा गरेपछि एउटा शान्ति सुरक्षाको अवस्था माहौल पनि देखिएको छ, जसले गर्दा चाहिँ विभिन्न केही कुनै अनिष्ट वा कुनै किसिमको आपराधिक घटना हुने चाहिँ सम्भावना छैन।
हस् किरणजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट किरण कर्ण। विशेष गरी यति बेला हामीलाई धनुषाबाट छठको रौनक के कस्तो छ भनेर उहाँले हामीलाई विस्तृत रूपमा जानकारी गराउनु भयो। यसै गरी अब हामी महोत्तरीतर्फ लाग्दछौँ। महोत्तरीबाट हाम्रो टिभी जर्नलिस्ट विष्णु गुप्ता यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। विष्णुजी, महोत्तरीमा अहिले छठको रौनक के कस्तो छ, कसरी मनाइरहेको अवस्था छ, भक्तजनहरूको सङ्ख्या के कस्तो छ, समग्र रूपमा जानकारी गराउनुहोस् न।
महोत्तरीमा अहिले छठ पर्वको रौनक एकदमै उत्साहपूर्वक रौनकमय छ र आज जुन बिहानैदेखि महोत्तरी लगायत महोत्तरीका क्षेत्रको जुन मौसम छ त्यसमा पनि अलिकति शीतलता छ, थोरै पानी पनि परेको हल्का फुल्का त्यो अवस्था छ र महोत्तरीमा लगभग 100वटा भन्दा बढी छठी घाट एकदमै राम्रोसँग सजाइएको छ। त्यसमा स्थानीय सरकारको सहयोग, स्थानीयहरूको सहयोगले र अहिले भर्खरै आज छठ पर्वको यो तेस्रो दिनको जुन साँझको बेला सूर्यलाई अर्घ दिने जुन पूजन छ त्यसको विधि अहिले चाहिँ भइरहेको छ। यहाँ महिलाहरू र त्यसपछि अरूजनाले आफ्नो मनोकांक्षा पूर्ति भएपछि छठ परमेश्वरीलाई जुन पूजा गर्ने गर्छन् उनीहरू चाहिँ अहिले अर्घ अर्पण गर्ने काम छ र यसपछिको साँझ ढलेपछि पछि सबैजना एकजुट भई बसेर छठको लोकगीतहरू जुन छ, कथाहरू छ लगायत विषयहरूमा बसेर पूजापाठसँगै रमाइलो पनि गर्ने अहिलेसम्म यो महोत्तरीमा छठको रौनक एकदम शान्तिपूर्ण भव्यताका साथ देखिरहेको छ।
हजुर, अहिले महोत्तरीमा सुरक्षा व्यवस्थापन कसरी मिलाइएको छ, के छ?
सुरक्षा व्यवस्थापनका लागि अहिले जिल्ला प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा ठाउँ ठाउँमा अहिले पेट्रोलिङ गरिरहेको अवस्था छ। अहिलेसम्म जुन छठ पर्वको यो रौनक छ, उल्लासमा छ, शान्तिपूर्ण ढङ्गले छ, तर पनि प्रहरीले जुन तैनाती छ चौकमा, मुख्य चौकहरूमा, त्यसपछि छठघाट वरिपरि लगायतका क्षेत्रहरूबाट प्रहरीले चारैतिरबाट निगरानी गरिरहेको अवस्था छ अहिले।
हजुर, अघिल्लो वर्ष जस्तै यस वर्ष पनि छठमा चाहिँ व्रतालु भक्तजनहरूको कतिको उल्लेख्य उपस्थिति देख्न सकिन्छ, कतिको उत्साह छ त्यहाँ?
बदलिँदो जुन परिस्थिति अहिले देखिएको थियो भर्खरै जेनजी आन्दोलनहरू लगायतका विषयहरू, तर छठ पर्वको रौनकतामा चाहिँ यसले कमी ल्याएको छैन। देश तथा विदेशसँगै भारतमा काम गर्न गएका, पढ्न गएका त्यो सबै आफन्तजन यसपालि छठमा निकै राम्रो सहभागिता देखिएको छ यो छठ पर्वमा।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। विशेष गरी हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्थ्यो विष्णु कर्ण महोत्तरीबाट, विष्णु गुप्ता महोत्तरीबाट। विशेष गरी यति बेला महोत्तरीमा पनि हामीले उहाँसँग जानकारी लियौँ के कसरी छठ मनाइरहेको छ भनेर। समग्रमा यहाँहरूलाई तराईका विभिन्न जिल्लाबाट हामीले हाम्रा टिभी जर्नलिस्टहरू मार्फत अहिले छठको माहौल के छ, कसरी छठ मनाइरहेको छ भन्ने विषयमा चाहिँ जानकारी गरायो। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय पनि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।